त्यसलाई चाहिँ त्यो बाबुलाई जस्तै खाद्यान्नहरू, त्यो रासन हुन्छ नि, नुन तेल भन्ने जस्तो खाद्यान्न उपलब्ध गराइदिँदा राम्रो।
हजुर, ओहो, अँ, राम्रो हुन्छ है।
जस्तै अब 12मा चाहिँ कतै एक्स्ट्रा क्लास नि पढ्न चाहन्छन्।
ल, महेन्द्र नमुना माध्यमिक विद्यालय खलङ्गा दार्चुला आएको छौँ। यता अगाडि माया म्याडम पनि हुनुहुन्छ, म छु, यता सविताजी पनि हुनुहुन्छ। यहाँनिर स्कुलमा पनि आज केही हाम्रो भेटघाट कार्यक्रम रहेको छ सरहरूसँग। ल नमस्कार। अहिले चाहिँ हामी महेन्द्र नमुना माध्यमिक विद्यालय खलङ्गामा आएको छौँ, महाकाली नगरपालिका वार्ड नम्बर 4मा। यता हाम्रो सर हुनुहुन्छ, विद्यालय सर कर्मचारी हुनुहुन्छ।
विद्यालय कर्मचारी नै भनिदिनुहोस् सर, यसले अलिकति हुन्छ।
हजुर। अनि अहिले चाहिँ खासमा माया म्याडम यहाँ वडा महिला सदस्य 2 नम्बर वडाको। अनि हामी चाहिँ मालगाउँमा होइन, मालगाउँको चाहिँ यो गौरसिंह धामी अनि उहाँको श्रीमती मालमती धामीको नाति अमृत धामी पढ्ने स्कुलमा आएको छौँ र उहाँहरूको नातिको लागि चाहिँ एउटा भनौँ सहयोग आएको थियो। डमरसिंह गुरुङ र श्रीमती मनकुमारी गुरुङ, उहाँहरू चाहिँ युके आक्सफोर्ड केन्ट निवासी हुनुहुन्छ, धरान 18 हो नेपालमा चाहिँ। उहाँहरूले अमृतको 11-12 को लागि चाहिँ म सहयोग गर्छु भनेर भन्नुभएको थियो र हामीलाई 30,000 रुपियाँ पठाइदिनु भएको थियो। र यही विषयमा उहाँ अमृत 11को इक्जाम दिएर घर फर्किसकेका रहेछ होइन, र अब 12को लागि चाहिँ के कति लाग्छ त्यो खर्चहरू उसको शिक्षाको लागि चाहिँ हामी यहाँनिर अहिले सरसँग बुझ्दैछौँ र हामी यहाँनिर चाहिँ उहाँलाई एक वर्ष कि सबै हामी चाहिँ होइन यहाँनिर पे गर्छौँ आज, त्यसको लागि आएको छौँ है त। अनि उहाँहरूले चाहिँ पछि बहिनी जो अहिले 10 क्लास पढिरहेछ होइन, बहिनीको पनि म 11 र 12 को हामी चाहिँ पढाइदिन्छौँ भन्नुभएको छ उहाँहरूले। अब त्यसको लागि फेरि तपाईँ मार्फतबाट उहाँसँग पनि सम्पर्क गरौँला पछिको लागि, मैले म्यासेज पनि गरेको छु उहाँसँग। अहिले यसको लागि चाहिँ हामी आएको भनौँ न होइन।
हाम्रो 11को सम्पूर्ण उसले चाहिँ फी भनौँ या सहयोग रकम दिइसक्नु भएको छ सर।
हजुर, दिनुभयो।
सबै छ, उसले अमृतले दिइसकेको छ, क्लियर गरिसकेको छ।
ए 11को चाहिँ क्लियर गरिसकेको छ। हजुर
12को मात्रै भयो। 12को भर्नाको 5,000, भर्नाको पिरियडमा 5,650 3 किस्तामा लिने गरे विद्यालयले।
हजुर हजुर।
अनि त्यसपछि 4 महिनाको 3,800 र बाँकी महिनाको 6,650 गरेर 16,100 हुन्छ सर उहाँको टोटल वार्षिक
16,100।
100 हुन्छ।
हजुर।
त्यो चाहिँ विद्यालयलाई दिनुपर्छ।
अरू एक्जामहरू सबै
त्यति हो। इक्जाम तपाईँको दुईचोटि इक्जाम हुन्छ।
त्यो पनि सबै जोडिदिनु सर।
दुईचोटि इक्जाम भनेको तपाईँको कति होला र, 100 150 रुपियाँ 200 रुपियाँ भनौँ न, 200 भनेको 400, ल 16,400 500 भयो, 500 भयो।
ए ए ए हजुर। 16,500।
अनि उसको वार्षिक परीक्षाको अब परीक्षा बोर्डले तोक्ने हो कति लिन्छ, 500सम्म त्यो पनि लिला, 500 र 17,000 गर्दा
17,000। अहिले हामीले बुझाउँदा चाहिँ कति बुझाइदिउँ?
जति भन्नुहुन्छ। उसको वार्षिक हुने भनेको 17,000 हो, तपाईँको सबै हुन्छ यसमा।
17,000।
500 त्यसको लगाएर उसको के भन्छन् राष्ट्रिय परीक्षा बोर्डको। अब योभन्दा अगाडि कति लाग्थ्यो हो राष्ट्रिय परीक्षा बोर्डले? 800 हो कि कति लाग्थ्यो सायद। 300 अरू थपिदिनु न, 800 बनाइदिनु। 17,000 कति भयो, 300, 17,300 भयो टोटल।
17,300 नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13
मासिक 950।
950।
14 15 16 17,000 हुन्छ। यो चाहिँ पेमेन्टै गरिदिने सर आज सबै।
त्यो गर्ने भनेपछि हामी एउटा भौचर भरौँ सर, भौचर भरौँ, भौचरमै त्यो राखिदियो भने सजिलो हुन्छ।
हजुर हुन्छ सर, हस् हस्।
लगाएबाट आयो
उतै
ए भरेर उता ब्याङ्कमा लगेर बुझाइदिनु पऱ्यो।
ब्याङ्कमा लगाएर,
ए
अनि एउटा रसिद चाहिँ यता त्यहाँ विद्यालय कपी होला, म यो खाता नम्बर चाहिँ लेखिदिन्छु।
हजुर।
त्यो अर्को भौचर चाहिँ विद्यालयकै शुल्क भौचर छ त्यहाँ, त्यो भरिदिनु होला।
ए भनेपछि क्यास पनि लगेर ब्याङ्कमै हामीले चाहिँ बुझाइदिनु पऱ्यो।
हजुर, उतै बुझाइदिनु पर्छ।
ए हुन्छ सर, हुन्छ।
कुन बैङ्क हो?
एनआइसिएससी।
NIC Asia. Okay.
साइन केही चाहिँदैन
साइन बाबुको साइन गरिदिए, उहाँ के त उहाँ दाताको साइन गरिदिए राम्रो, झन् राम्रो भयो।
है।
उहाँले दिएको भन्ने हुन्छ।
भनेको मैले
अर्को भौचर होला सर, उता अर्को
हजुर।
ए यस्तै भर्ने
भौचर भन्नु न।
ए ए ए ए उता चाहिँ
सेम
त्यो खाता नम्बर मैले त्यो राखिदिएँ हो, त्यो राखिदिएँ हो।
हजुर।
तपाईँको विद्यालय सुरु भन्ने आउँछ होला, 3 प्रति पाउँछ उसले। यो होला, यो होला भौचरकोसँग।
अब हामीले यो लगेर त्यहाँनिर ब्याङ्कमा बुझाइदिने।
यस्तैमा भरिदिने। अनि
ए ए उता त
त्यसमा भरिदिनु,
योलाई अनि
ओहो।
यहाँ इन्ट्री गर्नु।
हस्, thank you है त सर। हुन्छ सर, हस् हस्, thank you.
हर्षित र
बरु त्यसलाई चाहिँ गरिदिनु होला यसो।
ल हामी अहिले अब यहाँ अमृत बाबुको लागि चाहिँ होइन पैसा बुझाउने भनेर आएको थियौँ।
हजुर हजुर 300।
17,300 लाग्ने भयो।
हजुर
30,000मा बाँकी त पैसा रह्यो फेरि, त्यसलाई चाहिँ के गर्ने म्याडम अब?
हजुर। अब त्यसलाई चाहिँ त्यो बाबुलाई जस्तै खाद्यान्नहरू त्यो रासन हुन्छ नि, नुन तेल भन्ने जस्तो खाद्यान्न उपलब्ध गराइदिँदा राम्रो।
हजुर। ओहो, अह, राम्रो हुन्छ है।
जस्तै अब बाह्रमा चाहिँ कतै एक्स्ट्रा क्लास नि पढ्न चाहन्छन् बच्चाहरू है, इक्जामको लागि त्यो फी नि मासिक 1000 लाग्छन्।
हो हजुर। ए हजुर।
बरु त्यो एक्स्ट्रा क्लास पढ्नको लागि भनेर हामीले त्यसो दिँदा नि राम्रो।
अह, हो हो, एकदमै।
किनकि बाह्रमा इक्जाम रिजल्ट नि राम्रो ल्याउनुपर्छ। अब यहाँ पढाइ राम्रो भएन भने एक्स्ट्रा मैले सोचेको छु हर्षित र अमृत उसको बहिनीलाई म एक्स्ट्रा क्लासको नि राम्रो सरसँग कुरा गरिदिन्छु सोचेको छु।
हजुर। अह, ए लु, साह्रै राम्रो भयो।
बाबु दाइले पनि हर्षितको पढाइको लागि चिन्ता गर्नुभएको छ कि, अनि हजुर जस्तो अभिभावकले पढाइदिए कस्तो हुन्थ्यो भन्नुभएको थियो।
हजुर, चिन्ता गरिराख्नु भएको छ। हो हजुर हजुर।
त्यही भएर मैले स्पेसली इङ्ग्लिसको ग्रामर टिचर र हर्षितको एकाउन्टेन्ट सरसँग एक्स्ट्रा क्लास लगाइदिने सोचिरहेको छु।
अह, हजुर हजुर। ए ल, साह्रै राम्रो कुरा त्यो गर्नुभयो। भनेपछि म त्यो बाँकी पैसा चाहिँ हजुरलाई नै बुझाइराख्छु। अहिले अमृत त अब यार्सा जाने भयो है, यार्सा गइ नै सक्यो।
यार्चा गइसक्यो।
उसको बहिनी पनि यार्सामै।
यार्चामै छ, यहाँ कोही भेटिँदैन।
ए ल ल, हुन्छ। हाम्रो विशेष गरी दाताहरू डमरसिंह गुरुङ अनि उहाँको विशेष भाउजू, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी होइन यहाँबाट।
हजुर
मनकुमारी गुरुङ।
हजुर, मेरो तर्फबाट पनि डम्बर गुरुङ दाजु र मनकुमारी भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुर।
उहाँले यस्तो अनाथ बालबालिकाहरूलाई यत्रो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बाह्रसम्म नि पढाइदिन्छु दुइटैलाई भन्नुभएको छ।
हजुर।
उहाँको पनि बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु।
अब यो हामीले अब जस्तो कतिपयले त्यो भिडियो हेर्नु भएको छैन भने र यो भिडियो मात्रै हेर्नुभयो भने किन सहयोग गरेको होला भनेर पनि जिज्ञासा हुनसक्छ होइन।
हजुर
अब गौरसिंह धामी र मालमती धामीको चाहिँ 3जना छोराहरू, तर तिनैजना छोराहरू चाहिँ बितिसक्नुभयो क्या, एकदमै युवा उमेरमै होइन, 25 26।
हजुर, बितिसके। हजुर हजुर, युवा उमेरमै। हजुर, अनि त्यही नाति र नातिनीको भरमा हजुरआमा र हजुरबुबाले पढाउनु भएको, अब तिनकै आशमा बसिरहेछन्। उनको अवस्था पनि एकदम नाजुक छ, हामीले गएर भेट्यौँ धेरै। अनि त्यो दाजु चाहिँ भिरबाट लडेर पनि अहिले त्यो घाइते अपरेसन यहाँ पछाडिको हड्डी नै टुटिया छ, भाँचिया छ, अनि अपरेसन गरेर अहिले रेस्ट गर्नुभएको छ।
घाइते। हजुर।
एकदम वृद्धावस्था छ। त्यस्तो अवस्था भएकोले अब उनको सहयोगको खाँचो थियो, पढाइमा पनि राहत भयो, अनि पढाउन सक्ने अवस्था छैन कि उनीहरूको।
हजुर।
त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो नेपालमा भएका अनाथ बालबालिकाहरूलाई यत्रो सहयोग गर्नुभएकोमा मेरो तर्फबाट र उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले हामी चाहिँ 17,300 रुपियाँ लिएर जाँदैछौँ। यो चाहिँ ब्याङ्कमा हामी डिपोजिट गर्छौँ र बाँकी पैसा म माया म्याडमलाई नै छोडिदिन्छु।
हजुर, ब्याङ्कमा। हजुर हजुर
हजुरले नै अब त्यो बच्चाको लागि पछि होइन, अघि तपाईँले भने जस्तै टिचरहरू खोजेर पढाइदिने, एक्स्ट्रा क्लास लिइदिने, अरू अब उनीहरू के डेरामा हो?
हजुर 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 हजुर। अब डेरामा अनि त्यो बहिनी पनि अहिले यार्चा गएको छ नि, अब आउने बित्तिकै फर्स्ट टर्मको इक्जाम हुन्छ, अनि पढाइ भएको छैन। त्यही भएर मैले के सोचेको छु, ती दुईवटा भाइ बहिनी र हर्षितलाई म राम्रो टिचरसँग बरु होम ट्युसन भयो नि हो त्यसो गराइदिएर उनको पढाइमा सपोर्ट होला भनेर मैले मनैदेखि त्यो सोचेको छु।
हो हो हो, एकदमै हुन्छ। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।